जसरी कार्डियक एट्याक भनेको तपाईँको चेस्ट पेन लिएर आउँछ, ब्रेन एट्याक भनेको हाम्रो एउटा निमोनिक छ बी फास्ट भन्ने, ब्यालेन्समा गडबडी भयो, आँखा चल्न गाह्रो भयो, आँखा एकातिर मात्रै चल्ने, तल माथि नहुने, आँखाले धमिलो देख्ने, अर्को चाहिँ तपाईँको जुन फेस हुन्छ फेस तल झर्ने अथवा एकातिर बाङ्गिने, त्यसपछि तपाईँको एकदमै टाउको दुख्ने, भोमिट हुने, यस्तो लक्षणहरू देखा पर्छन् र प्यारालाइसिस, हात खुट्टा नचल्ने देखा पर्छन्। यो चाहिँ ब्रेनको स्ट्रोकका लक्षणहरू हुन्। अहिले नेपालको सिनारियो हेर्ने भने 5 वर्ष अगाडि तपाईँको ब्रेन एट्याकबाट मान्छे मर्ने चान्स चाहिँ कजेस अफ मोर्टालिटीमा चाहिँ 5औं स्थानमा थियो भने अहिले मुटुपछि तपाईँको यो ब्रेन एट्याक आइरहेको छ। र यही सिनारियोहरूले तपाईँको ब्रेन एट्याकलाई हामीले ध्यान नदिने भने अबको 5-10 वर्षमा नम्बर 1 कज अफ डेथ नै ब्रेन एट्याक हुन्छ भनेर म भन्छु। यो स्ट्रोक भन्ने कुरा चाहिँ बुढेसकालमा मात्रै हुन्छ भन्ने भ्रम छ र यो इभन बच्चामा पनि यो स्ट्रोक देखिन्छ। इभन बच्चा 10 वर्षको बच्चामा, 20 वर्षको बच्चामा पनि तपाईँको मुटु सम्बन्धी रोगहरू छ भने ब्रेन एट्याक देखिन सक्छ। अब 100% त केही पनि हुँदैन। हेर्नु, यति भन्न सक्छु कि म न्युरो सर्जरीबाट जुन टाउको खोलेर गर्ने जति अपरेसन हुन्छ नि त्योभन्दा फार बेटर, रिस्क एकदमै कम हुन्छ हाम्रोमा चाहिँ, किनभने हाम्रो टाउको खोलेको हुँदैन, भित्र तपाईँको इन्जुरी हुने चान्स पनि एकदमै कम हुन्छ र हामी तपाईँको नसै नसा भित्रभित्रैबाट गर्ने हो। इभन नसाको तपाईँको भित्रभित्रैबाट गर्दा यदि मानव अन्जानमा फुट्यो भने पनि हामी त्यही बेलामा बेलुन फुल्लाएर बन्द गर्न सक्छौँ होइन। त्यही भएर चाहिँ यो विशेष खालको प्रविधिको प्रयोगले गर्ने भएकोले यसमा रिस्क चाहिँ एकदमै कम हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
न्युरो इन्टरभेन्सन भनेको के हो?
न्युरो इन्टरभेन्सन भनेको एउटा नयाँ विधि हो। यसमा के गरिन्छ भन्दाखेरि तपाईँको हातको, खुट्टाको अथवा शरीरको कुन कुन जुनसुकै भागको नसाबाट तार र सानो मेसिन छिराएर, सानो क्याथेटरहरू छिराएर चाहिँ दिमागमा तपाईँको अपरेसन नगरिकन, टाउको नखोलिकन हामी विभिन्न रोगको उपचार गर्न सक्छौँ। यो नयाँ विशेष खालको प्रविधि हो। यो संसारमा आएको नै 10 वर्ष भयो र नेपालमा भर्खरै भित्रिएको छ। 3-4 वर्ष भयो हामीले सुरु गरेको नेपालमा।
कस्ता कस्ता रोगहरूमा?
दिमागमा रगत लग्ने नसासँग सम्बन्धित जुनसुकै रोगको पनि हामीले उपचार गर्न सकिन्छ। जस्तै यसमा तपाईँको दिमाग लाने नसा बन्द भयो, जसरी हामीलाई मुटुको बारेमा थाहा छ, मुटुको रगत लाने नसा बन्द भयो भने हामी त्यसलाई एमआई भन्छौँ होइन, हर्ट एट्याक भन्छौँ। त्यस्तै गरी दिमागमा रगत लाने नसा बन्द भयो भने त्यसलाई चाहिँ न्युरो एट्याक भन्छ होइन। अब अथवा तपाईँको नसा बन्द भयो अथवा नसा फुट्यो, त्यो दुवै स्ट्रोकमा पर्छ होइन। स्ट्रोक भन्दाखेरि नसाको सम्बन्धित जुनसुकै समस्या आएर तपाईँको प्यारालाइसिस हुने चान्स भयो भने त्यसलाई स्ट्रोक भनिन्छ होइन। भास्कुलर ओरिजिनले गर्दा हुने सिम्टमहरू आयो भने स्ट्रोक भनिन्छ। एउटा कुरा त्यो भयो। तपाईँको दिमागसँग सम्बन्धित अब आँखा पनि दिमागसँग सम्बन्धित हुन्छ, आँखाको नसा पनि दिमागबाटै आउँछ, नाक कान घाँटी सम्बन्धी रोगहरू अनि गलगाँडहरू, यो सबैको उपचार हामी न्युरो इन्टरभेन्सनबाट गर्न सक्छौँ।
अघि यहाँले न्युरो एट्याकको बारेमा कुरा गर्नुभएको थियो नि, यो भनेको के हो?
हजुर, ब्रेन एट्याक भनेको तपाईँको जसरी कार्डियक एट्याक भनेको तपाईँको चेस्ट पेन लिएर आउँछ, ब्रेन एट्याक भनेको हाम्रो एउटा निमोनिक छ बी फास्ट भन्ने, ब्यालेन्समा गडबडी भयो, आँखा चल्न गाह्रो भयो, आँखा एकातिर मात्रै चल्ने, तल माथि नहुने, आँखाले धमिलो देख्ने, अर्को चाहिँ तपाईँको जुन फेस हुन्छ फेस तल झर्ने अथवा एकातिर बाङ्गिने, त्यसपछि तपाईँको एकदमै टाउको दुख्ने, भोमिट हुने, यस्तो लक्षणहरू देखा पर्छन् र प्यारालाइसिस, हात खुट्टा नचल्ने देखा पर्छन्। यो चाहिँ ब्रेनको स्ट्रोकका लक्षणहरू हुन्।
सामान्यतः हर्ट अट्याक कुरामा चाहिँ मान्छे अलि सचेत भएको देखिन्छ होइन, तर ब्रेन अट्याकसँग त्यस्तो देखिँदैन नि।
हजुर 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 के हुन्छ भन्दाखेरि तपाईँको यदि हर्ट एट्याक भयो भने मान्छेलाई chest pain, severe chest pain हुन्छ, त्यो भनेपछि मान्छे सोझै हस्पिटल आउन सक्छ। तर तपाईँको यो स्ट्रोक भनेको चाहिँ खासै पेन नहुन पनि सक्छ। कहिलेकाहीँ सुतेको बेलामा हुन्छ, बिहान सुतेको बेलामा रातिको 12 बजे स्ट्रोक भइदियो, भोलि बिहान उठेपछि बल्ल हात खुट्टा नचल्ने हुने लक्षणहरू अलि सामान्य पनि देखिन सक्छन्। अलिकति स्वरमा बोल्न गाह्रो हुने, मुख बाङ्गिएको हुने, यस्तो देख्नाले अब खास दुखाइ नहुने कारणले गर्दा चाहिँ मान्छेहरू चाहिँ टाइममा भन्दा अलिक ढिलो आउने गर्छन्।
भनेको जसरी मान्छे अलि मुटुप्रति सचेत छ नि, त्यो टाउको उपचार गराउने क्रममा अथवा त्यो जचाउने क्रममा चाहिँ अलि सचेत नभएको।
हजुर हजुर यो यस्तो छ तपाईँको यो इभन नेपालमा पनि तपाईँको कार्डियक सेन्टरहरू कति धेरै छन्, तर न्युरो सेन्टर, सरकारी न्युरो सेन्टर एउटा पनि छैन। यसमा सचेत मान्छे मात्रै होइन कि सरकार पनि सचेत छैन यसमा, र मान्छेमा पनि तपाईँको यो ब्रेन एट्याक सम्बन्धी चेतनाको एकदमै कमी छ। जसरी कार्डियक एट्याकले मान्छेको अकालमा मृत्यु हुन्छ, त्यसरी नै ब्रेन एट्याकले पनि तपाईँको अकालमा मृत्यु हुन्छ। अहिले नेपालको सिनारियो हेर्ने भने 5 वर्ष अगाडि तपाईँको ब्रेन एट्याकबाट मान्छे मर्ने चान्स चाहिँ कजेस अफ मोर्टालिटीमा चाहिँ 5औं स्थानमा थियो भने अहिले मुटुपछि तपाईँको यो ब्रेन एट्याक आइरहेको छ। र यही सिनारियोहरूले तपाईँको ब्रेन एट्याकलाई हामीले ध्यान नदिने भने अबको 5-10 वर्षमा नम्बर 1 कज अफ डेथ नै ब्रेन एट्याक हुन्छ भनेर म भन्छु।
चेतनाको कमीले गर्दा चाहिँ तपाईँको ब्रेन एट्याकको बारेमा मान्छेलाई थाहा नभएको हो।
कस्ता व्यक्तिलाई हुन्छ ब्रेन अट्याक?
विशेष गरी तपाईँको यो लामो समयसम्म प्रेसरले हानेको बिरामीहरू, अनि डायबिटिज भयो, चिनी रोगको लागेको बिरामीहरू, मुटुको बाथरोग भएको बिरामीहरू, तपाईँको मुटुको र ब्रेनको आफ्नै कनेक्सन हुन्छ। मुटुको समस्या छ भने त्यसले ब्रेन एट्याक गराउँछ। मुटु जस्तै अब कुनै मुटुमा बाथरोग लाग्यो भने त्यहाँ सानो सानो डल्लाहरू हुन्छ नि त, डल्लाहरू माथि गएर चाहिँ दिमागको नसा ब्लक गर्ने हुन्छ। जसमा मुटुको नसा ब्लक हुने चान्स छ त्यसमा त्यत्तिकै रूपमा ब्रेनको नसाको पनि ब्लक हुने चान्स बढी नै हुन्छ। अनि त्यो बाहेक अरू चुरोट सेवन गर्ने, रक्सी सेवन गर्ने मानिसहरूमा पनि यो समस्या देखिने हुन्छ। अनि लामो समय जस्तै यो भ्रम के छ भन्दाखेरि चाहिँ यो स्ट्रोक भन्ने कुरा चाहिँ बुढेसकालमा मात्रै हुन्छ भन्ने भ्रम छ। र यो इभन बच्चामा पनि यो स्ट्रोक देखिन्छ। इभन बच्चा 10 वर्षको बच्चामा, 20 वर्षको बच्चामा पनि तपाईँको मुटु सम्बन्धी रोगहरू छ भने ब्रेन एट्याक देखिन सक्छ।
जसरी अब मुटुको बारेमा कुनै समस्या छ भन्ने थाहा पाउनलाई होइन, प्रेसर जाँच्ने अनि इसिजी, इको विभिन्न थरी छन् नि त, हो त्यस्तै ब्रेनको बारेमा जाँच्ने के के प्रविधि छन्?
हजुर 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 हजुर। जुन कुराले मुटुलाई असर गर्छ त्यही नसालाई असर गर्छ, त्यही कुराले नै ब्रेनलाई पनि असर गर्छ। अब मुटुको लागि जाँच्ने जुन जुन टेस्टहरू हुन्छन् त्यो टेस्टबाट पनि एक हिसाबले ब्रेनमा नसाको कन्डिसन कस्तो छ त्योबाट पनि थाहा हुन्छ। र विशेष गरी ब्रेनको लागि तपाईँले CT scan, MRI, CT angiography र सबभन्दा गोल्ड स्ट्यान्डर्ड भनेको डिजिटल सब्ट्र्याक्सन एन्जियोग्राफी भन्छ। त्यो चाहिँ तार छिराएर हामीले घाँटीसम्म पुगेर घाँटीबाट दबाई दिएर दिमागको 3 डाइमेन्सनल स्टडी गर्छौँ। सबभन्दा विशेष जाँच चाहिँ डिजिटल सब्ट्र्याक्सन एन्जियोग्राफी हो।
ब्रेन अट्याक होइन, ब्रेन हेमरेज, ब्रेन स्ट्रोक यी लगायत जे जे खाले छन्, हो त्यसको चाहिँ हाम्रोमा उपचार पद्धति कस्तो कस्तो छ त?
हजुर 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 हजुर। ब्रेन स्ट्रोक दुई तरिकाको हुन्छ। एउटा चाहिँ रगत बन्द भएर हुने हुन्छ, अर्को रगतको नसा फुटेर भयो भने हुन्छ। यदि रगतको नसा बन्द भयो भने यदि त बिरामी 4.5 घन्टामा आउनुभयो भने हामी टाउको नखोलिकन दबाईबाट खुलाउन सक्छौँ। यदि तपाईँको त्यो रगतको क्लट 8 मिलिमिटरभन्दा सानो छ भने त्यो दबाईले खुल्छ। र यदि तपाईँको जुन रगतको त्यो बन्द भएको 8 मिलिमिटरभन्दा बढी छ अथवा 4.5 घन्टा कट्यो भने त्यस्तो अवस्थामा गर्ने भनेको न्युरो इन्टरभेन्सन प्रविधि मात्रै हो। अनि अर्को कुरा चाहिँ रगत फुट्यो, रगत फुटेर हुने स्ट्रोक जसलाई हेमोरेजिक स्ट्रोक भन्छौँ, त्यसको दुई पद्धति हुन्छ। एक टाउको खोलेर गर्ने पद्धति, टाउको खोलेर टाउको हड्डी खोलेर अपरेसनबाट हुने प्रविधि हुन्छ। अर्को चाहिँ टाउको नखोलिकन गर्ने प्रविधि हुन्छ। र यदि दिमागको बाहिरी भागमा, दिमाग जुन बसेको हुन्छ, दिमाग बसेको हुन्छ, बाहिर पानी हुन्छ, त्यसको बाहिरी भागमा यदि रगत जमेको छ भने त्यसमा हामी दुवै प्रक्रिया अपनाउन सक्छौँ। टाउको खोलेर गर्न पनि सकियो अथवा टाउको नखोली गर्न पनि सकियो। टाउको खोलेर गर्नुभन्दा टाउको नखोलिकन गर्नु चाहिँ अलिक सेफ मानिन्छ, तपाईँको रिस्क पनि कम हुन्छ। जस्तै बिरामीलाई आज हामीले गऱ्यौँ भने केही केही बिरामी त आजको आजै पनि डिस्चार्ज गरेका छौँ हामीले, र केही बिरामीलाई चाहिँ एक हप्तासम्म, हप्ता 10 दिनसम्म तपाईँले हामीले मजाले घर पठाउन सक्छौँ। अनि यदि तपाईँको दिमागको भित्री भागमा डिप एस्पेक्टमा छ र अर्को कुरा पोस्टेरियर फोसा भन्छौँ, पछाडिको भाग र दिमागको स्कल बेस, जुन दिमागको बेस छ त्यो एरियाको सर्जरी गर्न चाहिँ एकदमै डिफिकल्ट हुन्छ, एकदमै च्यालेन्जिङ पनि हुन्छ, डिफिकल्ट पनि हुन्छ र रिस्की पनि हुन्छ। यस्तो केसमा चाहिँ न्युरो इन्टरभेन्सन प्रविधि चाहिँ एकदमै प्रभावकारी हुन्छ।
न्युरो इन्टरभेन्सन प्रविधिबाट चाहिँ कस्ता कस्ता उपचारहरू हुन्छन्?
न्युरो इन्टरभेन्सन प्रविधिबाट दिमागमा र घाँटीमा लैजाने नसासँग सम्बन्धित जुनसुकै उपचार हुन्छ। न्युरो इन्टरभेन्सन, हामी न्युरो इन्टरभेन्सनिस्टहरू भनेको एउटा तपाईँको एउटा घरलाई इमेजिन गरौँ। घरमा जसरी एउटा प्लम्बरले काम गर्नुहुन्छ पाइपहरूमा, जस्तै पाइप फुट्यो भने पाइप टाल्ने, पाइप बन्द भयो भने पाइप खोलिदिने। दिमागमा लाने नसा तपाईँको जुन आर्च अफ एओर्टाभन्दा माथि हुन्छ, घाँटी हुँदै दिमागमा जाने नसामा कुनै समस्या आयो, बन्द होस् अथवा फुटोस् अथवा यसले दिमागका जहाँ नसा पुग्छ त्यहाँ हामी पुगेर त्यहाँको रोगको चाहिँ हामी उपचार गर्न सक्छौँ। फर इक्जाम्पल, अब नसा बन्द भयो भने हामी त्यहाँ तारबाट चाहिँ रगतको डल्ला निकालिदिन सक्छौँ। यदि नसा फुट्यो भने के कारणले फुटेको छ, जस्तै कुनै कहिलेकाहीँ दिमागको बेलुन हुन्छ, दिमागको नसामा बेलुन भएको हुन्छ, त्यो बेलुन छ भने त्यो बेलुनलाई हामी कोइल गरेर टालिदिन्छौँ। अहिले कहिले स्टेन्ट हाल्छौँ, कहिले एउटा विशेष खालको स्टेन्ट हुन्छ, त्यसलाई फ्लो डाइभर्टर भनिन्छ, त्यो हाल्छौँ होइन। अनि अरू कुराहरू दिमागमा ट्युमरहरू हुन्छ, नसाले एकदम नसाले भरिएको भास्कुलर ट्युमर भन्छौँ, त्यो नसाको ट्युमरमा चाहिँ हामी नसाबाट गएर त्यहाँ दबाई हालेर ट्युमरलाई जुन नसाले सप्लाई गरिरहेको छ त्यो नसा नै हामीले बन्द गरिदिन सक्छौँ। अनि अर्को कहिलेकाहीँ फिस्टुलाहरू हुन्छ, क्यारोटिड क्याभर्नस फिस्टुला भन्ने एउटा विशेष खालको फिस्टुला हुन्छ, जसले गर्दा चाहिँ आँखा रातो भएर आँखा पुरै बाहिर निक्लेको हुन्छ र त्यो आँखा पुरै बाहिर निक्लेको आँखालाई हामीले त्यो रगतको जुन नसाको कनेक्सनलाई हामीले ब्लक गरिदियौँ भने आँखा 2 दिनमै भित्र जाने हुन्छ, चमत्कारै हुन्छ यो कुरामा चाहिँ होइन। अनि जस्तै नाक कान घाँटीहरूमा भयो, तपाईँको ब्लिडिङ भयो, ब्लिडिङ यदि कुनै कारणले रोक्न सकिएन भने त्यसको हामी उपचार गर्न सक्छौँ। र कुनै तपाईँको रोड ट्राफिक एक्सिडेन्टहरू भयो, कुनै चोटपटक लाग्यो, त्यो कारणले गर्दा चाहिँ यदि नसामा तपाईँको चोटपटक लागेर नसाबाट अत्याधिक रक्तस्राव भएको छ भने नि हामी त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। र कहिलेकाहीँ तपाईँको ओपन सर्जरी गर्ने बेलामा, ट्युमरहरू काटेर ओपन सर्जरी गर्ने बेलामा कहिलेकाहीँ झुक्किएर नसा यदि काट्यो भने पनि हामी त्यो बेलामा नसालाई तपाईँको स्टेन्ट हालेर, जसलाई विशेष खालको स्टेन्ट ग्राफ्ट भनिन्छ, त्यो हालेर हामी उपचार गर्न सक्छौँ। एक हिसाबले भन्नुपर्दा दिमागमा जाने नसाको कुनै पनि रोगलाई हामी उपचार गर्न सक्छौँ।
जस्तो पहिला चाहिँ चिरेर गर्ने उपचार अथवा टाउको खोलेर गर्ने जुन खालको उपचार र अहिले यो इन्टरभेन्सनबाट गरिने उपचारमा चाहिँ फरक के हो त?
हजुर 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 हजुर। टाउकोबाट खोलिने उपचार यो सुरु भएको धेरै धेरै भयो होइन, सयौँ वर्षदेखि यो गरिँदै आएको छ। र यो न्युरो इन्टरभेन्सन उपचार चाहिँ तपाईँको विशेष पद्धति त्यो किसिमको क्याथल्याब चाहिन्छ। यो विश्वमा पनि बाहिर हुन थालेको 10-15 वर्ष भयो, नेपालमा भर्खरै सुरु भएको छ। यसको विशेषता भनेको चाहिँ तपाईँ बाहिर खत बस्ने भएन, खत नबसिकन हामी सानो मसिनो तार छिराउने भयौँ। टाउको खोलेर गर्दाखेरि कहिलेकाहीँ दिमाग छेडेर जानुपर्ने हुन्छ, दिमागमा चोटपटक लाग्न सक्छ होइन, भित्रपट्टि जानुपर्ने हुन्छ, रक्तस्राव धेरै हुन सक्छ। अब दिमाग खोलेपछि आइसियुमा धेरै दिनसम्म बस्नुपर्ने भयो, बिरामीलाई आज अपरेसन गर्यो त्यसपछि बिरामीलाई फेरि नर्मल जीवनयापन जिउनको लागि लामो समय लाग्छ। तर यो न्युरो इन्टरभेन्सन प्रविधिमा तपाईँको बाहिरी खत केही पनि देखिँदैन, सानो तार हामीले छिराउने हो र यसबाट रिस्क पनि कम छ, हस्पिटल स्टे कम हुन्छ र सामान्य जीवनयापन जिउन बिरामी चाँडै नै सफल हुन्छन् योबाट।
सामान्यतया यसो हेर्दा नि जस्तो टाउको उपचारका लागि जो बिरामीहरू गएका हुन्छन् होइन, यसो हेर्दा उनीहरूको त्यो सक्सेस रेट चाहिँ कम जस्तो देखिन्छ क्या, त्यो कारण के हो?
हजुर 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 हजुर। टाउको बिरामी हरेक बिरामी जटिल नै हुन्छ। इभन तपाईँको खुट्टामा चोट लागेको बिरामीको त हामी कति गाह्रो हुन्छ भने दिमागको अपरेसन भनेको ठुलै कुरा हो होइन। अब सक्सेस रेटकै हिसाबले भन्नुपर्दा चाहिँ होइन, अब 100% त केही पनि हुँदैन। हेर्नु, यति भन्न सक्छु कि म न्युरो सर्जरीबाट जुन टाउको खोलेर गर्ने जति अपरेसन हुन्छ नि त्योभन्दा फार बेटर, रिस्क एकदमै कम हुन्छ हाम्रोमा चाहिँ, किनभने हाम्रो टाउको खोलेको हुँदैन, भित्र तपाईँको इन्जुरी हुने चान्स पनि एकदमै कम हुन्छ र हामी तपाईँको नसै नसा भित्रभित्रैबाट गर्ने हो। इभन नसाको तपाईँको भित्रभित्रैबाट गर्दा यदि मानव अन्जानमा फुट्यो भने पनि हामी त्यही बेलामा बेलुन फुलाएर बन्द गर्न सक्छौँ होइन। त्यही भएर चाहिँ यो विशेष खालको प्रविधिको प्रयोगले गर्ने भएकोले यसमा रिस्क चाहिँ एकदमै कम हुन्छ।
जो पनि व्यक्ति अब टाउको समस्या भएपछि चाहिँ अन्तिम अवस्थामा मात्रै हस्पिटल पुग्ने भएर पनि हो।
त्यो पनि हो। विशेष गरी तपाईँको बिरामीहरू हामी कहाँ ढिलो आउनुहुन्छ कि जति बिरामी हामी कहाँ चाँडो आउनुहुन्छ त्यति नै हामीले गर्ने चाहिँ उपचारको प्रभावकारिता त्यति नै बढ्दै जान्छ कि। तपाईँ जस्तै अब स्ट्रोकको केसमा तपाईँको गोल्डन आवर भनेको 6 घन्टा हो रगत बन्द भएको बेलामा। यदि 6 घन्टामा आउनुभयो भने चाहिँ हामी म्याक्सिमम् बिरामीलाई घर पठाउन सक्छौँ राम्रोसँग। र बिरामी यदि ढिलो आउनुभयो भने चाहिँ चान्स अफ कम्प्लिकेसन चाहिँ बढ्दै जान्छ। जसरी तपाईँको मुटुको बिरामीहरूमा दुख्ने बित्तिकै हस्पिटल आउनुपर्छ, त्यसरी दिमागको बिरामी भने जुन मैले अहिलेको साइन्स एन्ड सिम्टम भने त्यो हुने बित्तिकै यो स्ट्रोक हो कि भनेर एकदम चाँडो आइदिने भने बिरामीको उपचार चाहिँ हामीले एकदमै प्रभावकारी ढङ्गले गर्न सक्छौँ।
टाउकोमा कुनै पनि खालको समस्या छ कि अथवा केही अप्ठ्यारो पो हो कि भनेर चाहिँ थाहा पाउने कसरी त?
हजुर, टाउको एउटा बेसिक जाँच भनेको सुरुमा सिटी स्क्यान गर्ने हो। सिटी स्क्यानबाट टाउकोमा चाहिँ तपाईँको विशेष गरी सिटी स्क्यान चाहिँ टाउकोमा रगत छ कि छैन, रगत जमेको छ कि छैन, अथवा रोड ट्राफिक एक्सिडेन्टको लागि सबभन्दा बेस्ट भनेको सिटी स्क्यान हो। टाउको यदि सिटी स्क्यान नर्मल छ तर पनि बिरामीमा सिम्टम छ भने सिटी स्क्यान नर्मल छ भन्दैमा दिमागमा खराबी छैन भन्न सकिँदैन। यो एउटा बेसिक स्टेप हो। त्यसपछि हामी एमआरआई गर्नुपर्छ। एमआरआई गरेपछि एमआरआईमा तपाईँको सिटी स्क्यानभन्दा धेरै कुराहरू देखिन्छ, सफ्ट टिस्यु कुराहरू देखिन्छ। अनि त्यसपछि जुन रगतका नसाहरूको समस्याहरू छ एमआरआईमा धेरै राम्रोसँग देखिन्छ होइन। म्याक्सिमम् 90% कुरा त एमआरआईबाट थाहा हुन्छ, तर बाँकी 10% कुराको लागि जुन यदि एमआरआईबाट पनि थाहा भएन र बिरामीमा चाहिँ समस्या भइरहेको छ, कहिलेकाहीँ कान झन्न गर्ने हुन्छ, त्यसलाई कान झन्न गर्ने टिनिटस भन्छौँ हामी होइन, रगत दिमागमा बगेको छ तर के कारणले बग्यो त भनेर यदि एमआरआईबाट नै यकिन गर्न सकिएन भने तपाईँको गोल्ड स्ट्यान्डर्ड भनेको डिजिटल सबट्र्याक्सन एन्जियोग्राफी हो। त्यो भनेको हामी हात खुट्टा अथवा घाँटीबाट पनि तार छिराएर दिमागमा चाहिँ दबाई छिराएर हामीले 3 डाइमेन्सनल स्टडी गर्न सक्छौँ। त्यहाँबाट चाहिँ अलमोस्ट 100% दिमागमा के छ भनेर हामी थाहा पाउन सक्छौँ।
नेपालमा न्युरो इन्टरभेन्सनको कस्ता कस्ता सेवाहरू उपलब्ध छन्?
न्युरो इन्टरभेन्सन को विशेष सेवाको लागि एउटा चाहिँ न्युरो डेडिकेटेड क्याथल्याब चाहिन्छ, जसलाई एउटा बाइप्लेन क्याथल्याब भनेर भनिन्छ। यो बाइप्लेन क्याथल्याब भनेको कस्तो भन्दा चाहिँ तपाईँको कुनै पनि कुरालाई हेर्नको लागि एउटा छेउछेउबाट हेर्ने हुन्छ, अर्को अगाडि पछाडिबाट हेर्ने हुन्छ। हामीले दिमागमा तार छिरायौँ भने त्यसले जुन बाइप्लेन क्याथल्याबले चाहिँ हरेक एङ्गलबाट पिक्चर निकाल्छ। यसले गर्दा तपाईँको हाम्रो लागि पनि सेफ्टी भयो, बिरामीको लागि पनि सेफ्टी भयो र प्रिसाइसली गर्न मिल्छ कि यो। त्यो भएपछि तपाईँको बिरामीलाई रिस्क एकदम कम भयो बाइप्लेन क्याथल्याब गर्दा चाहिँ। त्यही भएर अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ न्युरो इन्टरभेन्सन प्रविधि चाहिँ बाइप्लेनमा गर्दाखेरि धेरै राम्रो र रिजल्ट राम्रो आउँछ भनेर भनेको छ।
उपलब्धता कहाँ कहाँ छ?
यो बाइप्लेन क्याथल्याब चाहिँ नेपालमा भन्ने हो भने यो हाम्रो काठमाडौँ मेडिकल कलेज र न्युरो बाँसबारीमा उपलब्ध छ। अनि यो बाइप्लेन क्याथल्याब र न्युरो इन्टरभेन्सनमा 3 वर्ष काम गरेको विशेषज्ञहरू म डाक्टर अरुण पौडेल भइहालेँ, त्यसपछि हाम्रो अर्को डाक्टर पारस थापा हुनुहुन्छ, सिनियर दाई हुनुहुन्छ। दुईजना डिएम न्युरो इन्टरभेन्सनिस्ट भएको र बाइप्लेन क्याथल्याब भएको नेपालकै एक मात्र ठाउँ काठमाडौँ मेडिकल कलेज हो। र यहाँ हामीले तपाईँको कुनै पनि बिरामी हाम्रो न्युरोको बिरामी आयो र न्युरो इन्टरभेन्सन पद्धति गर्नु पर्यो भने पैसाको कारणले गर्दा हाम्रो सेवा रोकिँदैन, पैसाको कारणले हाम्रो सेवा रोकिँदैन र होइन हाम्रो जुन बिरामीको ज्यान बचाउने सामाजिक दायित्व हो र यसबाट हामी पैसाको कारणले पन्छिन्नौँ। यो कुरा हाम्रो फाउन्डर माननीय सुनिल शर्माज्यूसँग नै हामीले कुरा गरेका छौँ। माननीय सुनिल शर्माज्यूले नि भन्नुभएको छ कि कुनै पनि केस पैसाको कारणले हामीबाट रोकिँदैन। त्यसैले यो सेवाको लागि हामी 24 घण्टा हजुरहरूको सेवामा बस्नको लागि हामी तत्पर छौँ।